बजेट ल्याउँदै हामीले भनिसक्यौँ, त्यसलाई हामीले कार्यान्वयन पक्षको चाहिँ बलियो संरचनागत विकास र कानुनी कारणले गर्दा त्यो कार्यान्वयन गर्नलाई ढिला भएको हो। हामीले त्यो कुरालाई लिएर अगाडि बढेको खण्डमा बजेट कार्यान्वयन हुन्छ र हामीले विशेष गरी मूलभूत रूपमा चाहिँ निजी क्षेत्रको लगानीहरूलाई चाहिँ तपाईँले यसो याद पनि गर्नुभयो होला, निजी क्षेत्रको हरेक क्षेत्रमा लगानी गर्न चाहन्छौँ। अहिले बागमती प्रदेश सरकार चाहिँ उत्पादन क्षेत्रको कुरालाई, PPP मोडलको क्षेत्रको कुरालाई र हामीले खर्च कटौतीका कुराहरू चाहिँ उ गरेका छौँ। एकीकृत कार्यालयको कन्सेप्टमा अगाडि बढ्ने कुरा छ, अनावश्यक संरचनाहरू हटाउने कुरा गरिरहेका छौँ। हामीले चाहिँ मूलभूत रूपमा चाहिँ उत्पादनकै कुरालाई र हाम्रो खर्च कटौती गर्दै र जहाँ चाहिँ हाम्रो बजेटका हाम्रा कार्यक्रमहरू सञ्चालन हुन कठिन भएका कुराहरूमा त्यहाँ चाहिँ कसरी कार्यान्वयन गर्न सकिन्छ, कसरी त्यहाँको संरचनालाई चुस्त दुरुस्त बनाउँदै कानुनी अडचनहरूलाई हटाउनु पर्छ, हटाएर अगाडि बढ्ने भन्ने कुरालाई ध्यान दिएको खण्डमा बजेट कार्यान्वयन गर्न सकिन्छ। त हामीले अनुमानको कसरी यो बजेट ठुलो बनाइयो र किन बनाइयो भन्ने कुरा त बजेट भाषणमा आयो। हाम्रो स्रोतहरू बागमती प्रदेशमा हाम्रा स्रोतका आधारहरू प्रशस्त छन्। हाम्रा स्रोतका आधारहरू भएको ठाउँमा व्यवस्थित गर्दै हामीले कानुनी कुराहरूलाई पनि सुधार्दै अगाडि बढाउनुपर्छ र हामीले हिजो खर्च गर्न सकिएन, हिजो केही पनि भएन भनेर चुप लाएर बसेको भए बागमती प्रदेश सरकारले गरेका कामहरू पनि छन् नि त, हिजो थिएनन् नि त, आज छन् नि त। त्यसलाई त प्रभावकारिता आजभन्दा भोलि, भोलिभन्दा पर्सि बढाउँदै जाने कुरा त हो। त्यो कुरामा बागमती प्रदेश सरकार लाग्दछ। मन्त्रीज्यूहरूले के भन्नुभयो, मिडियामा काहीँ काहीँ साथीभाइहरूले के लेख्नुभयो, बजेटमा हामीले सबै कुरा गर्दा के अरे अब त्यहाँभित्रका अन्तर्वस्तु चाहिँ हामीले लगभग 24-36 घन्टा जति लाग्दो रहेछ र धेरै कार्यक्रमहरूमा हामीले नीति तथा कार्यक्रमका कुराहरूलाई कम्पाइल गर्नुपर्ने हुँदो रहेछ, विगतमा गरेका कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्ने हुँदो रहेछ। त्यो कुराहरूमा विभिन्न मन्त्रालयहरूले सिफारिस गरेर पठाउँदा त्यहाँ चाहिँ व्यवस्थित रूपले त्यहाँ चाहिँ जुन रकम विनियोजन गरेर नपठाएको र हामीले हाम्रो बजेटलाई पनि माथि अर्थ मन्त्रालयसँग तारतम्य गर्ने, साइबर कहिले डाउन हुने, कहिले इन्टरनेटको प्रब्लम, कहिले विभिन्न कारणले गर्दा अलिअलि ढिला भएको, तर त्यस्तो ढिला भएको होइन, यो कम्पाइलको कारणले गर्दा हो। अब व्यक्तिगत रूपमा बजेट त मैले कन्सेप्ट दिने हो, बनाउने त अर्थ मन्त्रालयले हो। अब मैले गर्दा, मैले कन्सेप्ट त उहिले दिइसकेको, मैले गर्दा ढिलो भयो भन्ने चाहिँ यो काल्पनिक आरोप।